नेपाली जनताहरूका छोराछोरीले रगत बगाए, कसैका काख रित्तिए, कसैले आमा बाबु गुमाएर टोहरा भए। तर नेपाली जनताले सोचेको जस्तो व्यवस्था यहाँ आउन सकेन, ल्याउन सकिएन। त यसको मुख्य कारण भनेको के थियो भने एउटा सही नेतृत्व भएन भनेपछि त्यसले राष्ट्रघात, जनघात गर्छ भन्ने हामीले एउटा अनुभूति गऱ्यौँ र तिनीहरूसँग पनि हामीले सम्बन्ध विच्छेद गरेर उनीहरू एउटा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर भन्यो भने हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी भनेर भन्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यसो हेर्दा र देख्दा त यिनीहरू कम्युनिस्ट नै हुन् भन्ने हामीलाई लागिरहेको हुन्छ। सबै नेपाली जनताले एकपटक दुई तिहाई बहुमतको सरकारसम्म पुर्याए, नेपाली जनताले मत दिएर यिनी कम्युनिस्ट हुन् कि त, यिनी कम्युनिस्टहरू मिलिसकेपछि एउटा देशको विकास फेर्न सकिन्छ कि, केही गर्छन् कि त भन्ने एउटा झिनो आशाको साथ नेपाली जनताले एकपटक सबैले भोट निर्वाचित गरेर कम्युनिस्टलाई उनीहरूले जनताले निर्वाचित गरे। तर वास्तवमा हेर्दाखेरि हामीले के देख्यौँ भने कम्युनिस्टको सार तत्त्व के हो, कम्युनिस्टको सिद्धान्त के हो, कम्युनिस्टको आचरण के हुनुपर्छ, कम्युनिस्ट कुन वर्गको प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले मुख्य गरेर हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालमा अहिले पनि मैले देखिराखेको छु दुई किसिमको जनता छ, जो कि निर्वाचनमा एउटा जनताले के गर्छ भने ती नेताहरूको उम्मेदवारहरूको नास्ता खाएर भोट दिने जनताहरू छ, त्यो भनेको श्रमजीवी जनताहरू छ, काम गरेर खाने वर्गका जनताहरू छ। र अर्को वर्गको जनता कस्तो छ भने भोट हाल्ने क्रममा, निर्वाचनको क्रममा भोट पनि दिने र नोट पनि दिने, चुनाव लड्नको लागि नोट पनि दिने त्यस्ता किसिमका जनताहरू छ। त्यसो भएको कारणले गर्दाखेरि ती दलालहरू हुन् भन्ने लाग्छ हामी। ती संसदीय व्यवस्था अहिले नेपालमा असफल भइसकेको छ। नेपालको संसदीय व्यवस्थाको विकल्प हामीले खोज्नुपर्छ। यदि तपाईँहरूले इतिहास हेर्नुभयो भने 2017 सालमा महेन्द्रले पनि यसै गरी कु गरेका थिए, जो अहिले केपी ओलीले गर्नुभएको छ। जो त्यसपछि हाम्रा 2051 सालतिर हाम्रो गिरिजाप्रसाद कोइरालाले पनि कु गर्नुभएको थियो, त्यसपछि मनमोहन अधिकारीले पनि गर्नुभएको थियो, त्यसपछि अहिले आएर 59 सालमा ज्ञानेन्द्रले आएर गर्नुभएको थियो र अहिले आएर 77मा चाहिँ हाम्रो केपीले गर्नुभएको छ भने यो कसरी सफल भयो त्यो यो व्यवस्था? अनि दुई तिहाई बहुमतको सरकारले 5 वर्ष जनताले दिएको म्यान्डेट अनुसार चल्न सक्दैन भने कस्तो किसिमको सरकार यहाँ गठन हुने हो र कस्तो किसिमको व्यवस्था गठन हुने हो भनेर हामीलाई एउटा मनमा त्यस्तो किसिमको एउटा उत्सुकता भनेर भन्यो कि कौतूहलता भनेर भन्यो कि के भनेर भन्यो, त्यस्तो किसिमको हामीलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको जनता र अहिलेको व्यवस्थालाई को हामीले अब विकल्प खोज्नुपर्छ भन्ने हाम्रो चाहना र हाम्रो यो संसदीय व्यवस्थाको विकल्प अब भनेको नयाँ जनवादी गणतान्त्रिक व्यवस्था मात्रै हुन सक्छ। त्यसले मात्रै एउटा सही मार्गनिर्देश गर्छ र त्यसले मात्रै एउटा निकास दिन सक्छ भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले ठम्याएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लामो समयसम्म विद्यार्थी सङ्गठनमा सङ्गठनहरू र भेला प्रशिक्षणहरू हामीले गर्न सकिराखेका थिएनौँ, तर आजको भेला प्रशिक्षणले हामीले कसरी बुझिराखेका छौँ भने यो विद्यार्थीको यस राप्ती बबै बहुमुखी क्याम्पसमा हामीले यो हलमा भेला राख्दा हामीलाई के लागिराखेको छ भने अबको नेतृत्व भनेको नयाँ जेनेरेसनले गर्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ। त्यसो कारणले ऊर्जावान युवाहरूले यसको नेतृत्व लिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। तपाईँको संसदीय व्यवस्थाको उसमा हेर्नुभयो भने तपाईँहरूले आजीवन उनीहरूको चाहिँ एउटा पदीय सङ्गठन हुन्छ, पदीय चाहिँ उनीहरूको पद रहिरहन्छ। जस्तै हामीले उदाहरणको लागि दियौँ, के भन्छ अरे गिरिजाप्रसाद कोइरालाको मृत्यु नहुँदासम्म उहाँ सभापति रहिरहनु भएको थियो। सुशील कोइराला मृत्यु नहुँदासम्म उहाँको सभापति पद रहिरहेको थियो। अहिलेको कङ्ग्रेसको उसमा हेर्दाखेरि पनि शेरबहादुर देउबा अहिले पनि उहाँ सभापतिबाट राजीनामा दिने अथवा अर्कोलाई अवसर दिने उसमा मानसिकतामा हुनुहुन्न।
त्यसो भएको कारणले गर्दाखेरि हामीले के भनेर भन्छौँ भने यो व्यवस्थामा उहाँहरूले दलाल भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाउने र त्यही पैसाले चाहिँ फेरि राजनीति गर्ने। अहिलेसम्म मिडियाबाट केसम्म आइरहेको छ भने अब यो सरकारलाई दुई तिहाई बहुमतबाट नभएर सामान्य बहुमतबाट सरकार चलाउनको लागि पनि अब संसद खरिद बिक्रीको प्रक्रियामा छ। यो हुन सक्छ 8-10 जना संसद केपी अथवा माधव कुमार नेपाल समूहले किन्यो भने पनि, खरिद बिक्री गर्यो भने पनि त्यो चाहिँ आफ्नै उसमा आफ्नै अनुकूलमा सरकार गठन गरेर अगाडि बढाउन सकिन्छ भन्ने त्यस्ता किसिमका उहरू गइराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि यो गलत व्यवस्था र गलत प्रक्रियाको विरुद्धमा चाहिँ हाम्रो क्रान्तिकारी विद्यार्थी सङ्गठन, स्वतन्त्र विद्यार्थी सङ्गठनले यसको अन्याय र अत्याचारको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुहुनेछ र बुलन्द आवाज उठाउनुहुनेछ र न्याय सहित न्याय प्राप्तिका साथै अरूलाई पनि सबै नेपाली जनता र युवा क्षेत्रहरूलाई पनि उहाँहरूले अधिकार दिलाउनुहुनेछ भन्ने भन्दै आजको समयको अभावले गर्दाखेरि म भन्नुपर्ने र गर्नुपर्ने त धेरै थियो कुराहरू, तैपनि हामीले अझै धेरै वक्ताहरू हुनुहुन्छ बोल्ने, त्यसो भएको कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न। र विद्यार्थीहरूले अब गर्ने भनेको के त भनेर भन्दाखेरि उहाँले हाम्रो दाङ जिल्लाको सेक्रेटरीले भनिसक्नु भएको छ, विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। देशमा दुईटा शिक्षा भइदिरहेको छ, देशमा चाहिँ बेरोजगार चाहिँ भइरहेको छ, देशमा चाहिँ विद्यार्थीहरू पढेर पनि उहाँहरूले आफ्नो क्षमता र योग्यता अनुसारको उहाँहरूले विद्यार्थीले एउटा रोजगारी पाइरहेको भएको छैन। क्षमता अनुसारको काम र काम अनुसारको दाम नेपाली जनताले पाइरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि यी यावत कुराहरूको विरुद्धमा चाहिँ हामी सबै यो जिल्ला भेलामा चयन गरिएका एउटा कमिटी चयन गर्नेछौँ र त्यो कमिटी र सिङ्गो दाङको एउटा विद्यार्थी सङ्गठनलाई अझ मजबुत बनाएर यसको भविष्य उज्जवल हुनेछ र गर्नुहुनेछ भन्ने आशा सबैलाई सङ्गठित गरेर अझ घनीभूत तरिकाले अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै र यहाँहरूलाई म सर्वप्रथम आज यस राप्ती बहुमुखी क्याम्पसमा हुन गएको भेलालाई धन्यवाद तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी अभ्यास।